तपाईँले देख्न सक्नुहुन्छ माइतीघर यतिखेर रणमैदान बन्ने स्थिति सिर्जना भएको छ। अधिकांश व्यक्तिहरू घाइते भएका छन्, यतिखेर प्रदर्शनमा उत्रिएका छन् र सहकारी पीडितका अध्यक्ष कुशलव केसीलाई पनि घाइते भएर उहाँलाई लगिएको छ भनेर हामीले जानकारी पाएका छौँ।
लालीगुराँस सहकारी पीडित।
लालीगुराँस सहकारी पीडित कति रकम ठगिएको छ? कति रकम ठगिएको छ तपाईँको? 12 लाख ठगिएको छ। तपाईँले देखिराख्नु भएको छ सहकारी पीडितको आन्दोलनमा आउँदाखेरि यसरी सहकारी पीडित लाठीचार्ज भएर घाइते भएको दृश्य हामी तपाईँले देखाइरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ अर्को दोस्रोजना घाइते भएर यसरी हस्पिटल उहाँलाई लगिराख्नु भएको छ दृश्य देखाइरहेका छौँ।
बिजुली बजारतिर हामी जाँदैछौँ यही साइडबाट है, सबैजना अगाडि बढ्ने है।
मान्छे को छ यहाँ?
मर्न केही फरक पर्दैन, एकपल्ट मर्नुपर्छ।
सहकारी पीडितका सञ्चालक कुशलव केसीलाई तपाईँ हात छोड्नु त।
यो ठाउँमा माइतीघर मण्डलामा सम्पूर्ण साथीहरूलाई उपस्थित हुन आग्रह गर्छु र केपी शर्मा ओली उद्घोष गर्दछौँ।
सहकारी पीडित महासङ्घका अध्यक्ष कुशलव केसीको पनि टाउकोमा चोट लागेर यसरी उहाँलाई अस्पताल लिइरहेको दृश्य देखाइरहेका छौँ।
हाम्रो रकम, हामीले दुःख गरेर कमाएको पैसा हामीलाई चाहिन्छ। होइन भनेदेखि प्रहरी पनि भन्दिनँ, सरकार पनि भन्दिनँ, सबलाई ढलाएर जान्छ। यो भनेको हामीले दुःख गरेर कमाएको पैसा हो। साग बेचेर, अर्काको घरमा लुगा धोएर, अर्काको जुठो भाँडा माझेर, अर्काको गुलामी गरेर, अर्काको भट्टो भएर, अर्काको भरिया भएर कमाएको पैसा हो यो। यो राज्यले 19 महिना भयो, 19 महिना। यो केपी ओलीले अहिले फेरि 5 वर्ष जेल बसेपछि पैसा तिर्न पर्दैन अरे। तेरो बाउले पनि तिर्छ पैसा। ए केपी ओली, तेरो बाउले पनि तिर्न पर्छ पैसा।
सरकारको विरुद्धमा प्रदर्शन नगरेका सहकारी पीडितहरू अहिले सहकारी पीडितका अध्यक्षसँगै केही व्यक्तिहरू घाइते भइसकेपछि यतिखेर सरकार विरुद्ध उत्रेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर माइती घरमा प्रहरीले चौतर्फी घेरेको दृश्य देखाइरहेका छौँ। त्यसै गरी उताबाट आउन दिएको छैन, वाल लगाइएको छ, बानेश्वरतर्फ जान दिइएको छैन। त्यसै गरी र्याली अगाडि बढिरहेको छ। घाइते भएका छन् नागरिकहरू, सहकारी पीडितहरू घाइते भएका छन्। र्याली अगाडि बढिरहेको छ, तैपनि सहकारी पीडितहरू आक्रोशित छन् र प्रहरीले चौतर्फी घेरेको छ दृश्य। सहकारी पीडितका अध्यक्षमाथि आक्रमण भएपछि यो भिड आक्रोशित भएको हो। यो भिड आक्रोशित भएको र त्यसै गरी अहिले बानेश्वरतर्फ र्याली अगाडि बढेको छ।
यो होइन, वास्तविकता के हुन्छ, पीडा के हुन्छ, माथिसम्म उक्लिन नसक्नु भएको उहाँको नाम चाहिँ के भन्नु जमुना बोल्न सक्नुहुन्छ? उहाँ आफै बोल्छु म, अन्तिम अवस्था त छँदैछ, तर संसारले हेरोस् कि नागरिक कुन अवस्थामा छन् र सरकार के गर्दैछ भन्ने कुराको लागि उहाँ आफै बोल्छु भन्नुभएको छ। समग्रले उहाँलाई चाहिँ साथ दिनुहोला।
हजुर नमस्कार, म सहकारी पीडित, म जमुना थापा हो, सानो ठिमी कृषि विकास सहकारी बचत। त्यहाँ चाहिँ अब अलिअलि दुई चार पैसा होला, औषधि, सुगर, प्रेसर, अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको। त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत पनि गयौँ, अनि उता बानेश्वर सहकारी नि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो, त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो, त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो, झन् गाह्रो हुन्छ। सुगर प्रेसर हरेक रोग छ, दम छ। अनि त्यस कारणले अनि म यहाँ हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यति यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम? हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ। ल पुग्यो, म अब धेरै बोल्न पनि सक्दिनँ। यति मेरो दुई धन्यवाद। ल यति।
हेर्नु भएको छ यो अवस्था के रहर छ हामीलाई देखाउन? डर छैन यो ज्यानको, एक दिन मर्नुपर्छ। न्यायका लागि लड्दा लड्दै मरेछु भने इतिहास बन्नेछ भनेर हिँडेको व्यक्ति हुँ म। अहिले रहेका सरकारमा भएको दलको नेता र कार्यकर्ताले खाएका सबैलाई तत्काल कारवाही गर्नुपर्छ र विपक्षी दल बाहिर भएका जो सुकै भए पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ।
नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौँ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रवृत्ति बन्द गर। हेपा प्रवृत्ति बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन। सोझा जनतालाई हेप्न पाइँदैन। सम्पूर्ण पीडित अगाडि आउनुहोस्। सम्पूर्ण पीडितहरू अगाडि आउनुहोस्।
जान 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 हस्पिटल जान जान। तपाईँ यही आन्दोलनमा आउनु भएको थियो? लालीगुराँस सहकारी पीडित। कति रकम ठगिएको छ? कति रकम ठगिएको छ तपाईँको? 12 लाख ठगिएको छ। तपाईँले देखिराख्नु भएको छ सहकारी पीडितको आन्दोलनमा आउँदाखेरि यसरी सहकारी पीडित लाठीचार्ज भएर घाइते भएको दृश्य हामी तपाईँले देखाइरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ अर्को दोस्रोजना घाइते भएर यसरी हस्पिटल उहाँलाई लगिराख्नु भएको छ दृश्य देखाइरहेका छौँ।
बिजुली बजारतिर हामी जाँदैछौँ यही साइडबाट है, सबैजना अगाडि बढ्ने है। कोही नडराउनुहोस्, मर्न केही फरक पर्दैन, एकपल्ट मर्नुपर्छ।
मान्छे को छ यहाँ?
भएर निस्क्यौँ, बिजुली बजारतिर निस्क्यौँ र भोलिदेखि निरन्तर यो ठाउँमा माइतीघर मण्डलामा सम्पूर्ण साथीहरूलाई उपस्थित हुनमा आग्रह गर्छौँ र केपी शर्मा ओली उद्घोष गर्दछौँ।
सहकारी पीडितका सञ्चालक कुशल केसीलाई तपाईँ हात छोड्नु ल त। सहकारी पीडित महासङ्घका अध्यक्ष कुशल केसीको पनि टाउकोमा चोट लागेर यसरी उहाँलाई अस्पताल लिइरहेको दृश्य देखाइरहेका छौँ।
हाम्रो विभिन्न पार्टीबाट, विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न अभियानबाट यहाँ आउनु भएको छ। सबैजनालाई पटक पटक आह्वान गर्यौँ हामीले र वास्तवमा वास्तविक न्यायका लागि साँच्चीकै आन्दोलन गर्नुपर्ने अहिलेको अवस्थाले गरेको कारणले गर्दा गरिएको यो जबरजस्ती गर्नु परेको आन्दोलन हो।
धमिली आएको
यो नियतवश गरिएको आन्दोलन होइन, यो बाध्यताले जन्माएको आन्दोलन हो यो। र त्योभन्दा पहिला मैले मेरा कुराहरू राख्नुपर्ने कुराहरू त छन्, म अहिले राखौँला, तर म के भन्छु भने यहाँ जति पनि हुनुहुन्छ हाम्रो यो अहिले यो जनशक्ति तपाईँले हेर्नु भएको छ, जनवास हेर्नु भएको छ, यो फुलचोक डबलीबाट आएको र बाँकी अलिअलि तितर बितर हो। बाँकी सोह्र खुट्टे कालीमाटीको पनि यहाँ इन्ट्री हुँदैछ, सोह्र खुट्टेको हुँदैछ, अर्को हाम्रो यो चाबेल चोकको हुँदैछ र यो भक्तपुरमा चाहिँ त्यहाँ अलिकति हामी माथि त्यहाँको सुरक्षाकर्मीहरूले अलिकति थ्रेट गरेको भन्ने कुरा आयो। यो कुरा चाहिँ हामीलाई नचल्लाइयोस् हामीले भनिराखेका छौँ र सुरक्षाकर्मी पनि वर्दी लगाएका नागरिक हुन् भनेर हामीले सम्मान गरिरहेका छौँ। र यो ज्यानमाथि पटक पटक आक्रमण, विभिन्न प्रयासहरू भएका छन्। यो ज्यान फालेरै हिँडेको हो, डर छैन यो ज्यानको, एक दिन मर्नुपर्छ, न्यायका लागि लड्दा लड्दै मरेछु भने इतिहास बन्नेछ भनेर हिँडेको व्यक्ति हो म। त्यसैले यहाँ जति पनि आउनु भएको छ, म सबैलाई, म बोल्ने भन्दा पनि यहाँ धेरै पीडामा भएका पीडित आमाहरू, बुवाहरू र हाम्रो उज्जवल सर यहाँ हुनुहुन्छ, उज्जवल सर यता आइदिनु होला। एकदमै हामीलाई नितान्त सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग सत्य न्याय खोजीका संयोजक ध्रुवलाल श्रेष्ठ दाई, वरिष्ठ अधिवक्ता, जसले यहाँ मुद्दा हालेर पनि सहयोग गरिसक्नु भएको छ। यहाँ हामीले यहाँ चाहिँ अघि एकजनाले बोल्नुभयो, के के भन्नुभयो, हामीले पर्सनल न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारबाही नगर भन्ने आन्दोलन हो। यो विशुद्ध सबै मिलेर जुनसुकै दलको पार्टीको नेता पनि यहाँ आएर बोल्न मिल्छ, किनकि यो साझा समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो। किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्, हो कि होइन ल भन्नुहोस्। तर अहिले पहिला राजनीति, त्यस पछाडि पीडितलाई झन् पीडामा राख्ने खालको त्यो राजनीतिमा यी पीडितहरूले बुझिसकेका छन्, अब राजनीति चल्दैन। चल्छ त भन्नुहोस् त, कि चल्छ? अझै हामी फेरि भोट ड्याङ ड्याङ हालौँ लुटेराहरूलाई, होइन हाल्छौँ? खै यो आवाज सुनिएन, पछाडिदेखि अगाडि आउँ, सबैजना अगाडि आउनुहोस्। अब फेरि यस्तैले हाल्ने हो भोट। अब हामी के गर्छौँ? भोट बहिष्कार गर्छौँ, हो कि होइन? र म अहिले भाषणका लागि भन्दा पनि मैले अघि पनि भनिसकेको छु, भाषण दिनेवाला छु, म केही समयपछि दिन्छु। धेरै पीडाभित्र छ, यो आइहाल्दो रहेछ पीडा, धेरै कुराहरू भन्नुपर्ने छ। त्यसैले म के भन्छु भने जति पनि यहाँ हुनुहुन्छ, जसले समर्थन जनाउनका लागि आउनु भएको छ, सबैजना अगाडि आइदिनु होला। मैले भनिरहेको छु, भोलि फेरि हामी छुट्यौँ, हामी यहाँ आयौँ। म चाहिँ के भन्छु भने भोलि मैले यतिजना मान्छे ल्याएको थिएँ होइन, त्यो भ्रम सिर्जना हामीलाई पनि नहोस् न। तपाईँहरू सबैले भन्न त भन्नुभएको छ, मेरो 400, उसको 600, मेरो कसै कसैले त 6000 पनि आउँछ भन्नुभएको थियो। हामीले हेर्नुपर्छ, हामीलाई झुक्क्याइएको हो कि साँच्चीकै चाहिँ ल्याएर आएको हो भन्ने कुरा त हामीले चिन्नु पर्यो नि। त्यसैले हामीले पनि यो मञ्च सबैको लागि साझा बनाउन खोजेको हो, यो व्यक्तिको लागि होइन। एकैछिन आउनु, एकैछिन। र अघि मैले भने, हामीले अहिले रहेका सरकारमा भएको दलको नेता र कार्यकर्ताले खाएका सबैलाई तत्काल कारवाही गर्नुपर्छ र विपक्षी दल बाहिर भएका जोसुकै भए पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ। र अभियान चलाएको नियतवश ठग्नका लागि यो अभियान चलाएको यो नेतृत्वलाई पनि कारवाही गर्नुपर्छ। यदि गलत गरेको खण्डमा मलाई पनि छोडिनु हुँदैन, म भन्दैछु। त्यसै कारणले गर्दाखेरि यहाँहरू जति पनि मनबाट साँच्चीकै सहकारी पीडितका लागि आउनु भए कोही नेताहरू हुनुहुन्छ कुनै दलको भने आउनुहोस् छाती खोलेर, यही हो मौका। र कुनै अभियानबाट हुनुहुन्छ भने हाम्रा भोलिन्टियर साथीहरूलाई तुरुन्तै समन्वय गरेर आउनुहोस्, हामी भन्छौँ। र तपाईँहरूलाई बोल्न दिने मौकाका लागि हामीले र तपाईँहरूले गर्ने सेवाका लागि यो सुनौलो अवसर र मौका हो साँच्चीकै जनताको सेवा गर्ने। र आज देखाउनुहोस् र तपाईँले के के गर्नु भएको छ सबै कुरा भनिदिनुहोस्। यहाँ कतिपय चाहिँ भ्रम सिर्जना गर्ने खालका कुराहरू पनि आए। 18 महिनादेखि निरन्तर यो सडकमा छ, सबै सञ्चारकर्मी साथीहरूलाई थाहा छ, यहाँ रहेका सबैले हेर्नु भएको छ यो सडकमा कसरी चलेको यो आन्दोलन हो। तर आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिँगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज। अब बुझिसकेका छन्, रहरले चल्दैन, कर्म गर्नुहोस् फल पाइन्छ।